म इन्डिया आर्मीको एउटा पेन्सनवालाको रूपमा 70 साल पुरा गरेर आएको।
मेरो नाम चाहिँ मुना मगर।
सुटिङकै क्रममा।
मैले गीत रेकर्ड गर्दा पनि म काठमाडौँमै आएर रेकर्ड गरेको र त्यति बेला मिडिया भन्ने मलाई थाहै नै थिएन। बखत र प्रतिभालाई हराउन भाइरल बन्न आएको भन्ने त्यो पनि भन्नु र मैले पर्फर्मेन्स देखाउँदै म स्ट्रिट प्रोग्रामहरू खाँदै हिँडेको म धेरै भइसक्यो। यति त तँलाई नजान्नै मैले, ए भाइ भनी बोलाइन लैछौ बेसना, हे लैछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसन।
लैछौ बेसना, हे लैछौ बेसना, चिन्न र नसक्ने हैछौ फेसन।
हजुर, आफ्नो रहर होइन, आफूलाई डान्स गर्न मन लाग्ने है, न कतै प्रोग्राममा जान मन लाग्ने। के कुरा भन्नु न
तिमी रिसाउँछौ कि नै?
ल, कस्तो कुराहरू अब रिसाउने जस्तो भयो, रिसाउनु पर्यो। पैसा भन्दा पनि त्यो पैसा खाने बाटो भन्दा पनि मेरो नाम होइन, मेरो नाम कसले चिनायो त, मलाई कसरी चिन्यो त दर्शकहरूले भन्ने कुरा चाहिँ सोच्नुपर्छ।
इज्जत। कठै मेरो नानी गुन्द्री छैन भुइँ भयो, नचिनेकै झै भयो। कठै मेरो नानी गुन्द्री छैन भुइँ भयो, नचिनेकै झै भयो, नचिनेकै झै भयो।
स्वागत छ यहाँलाई पिएनपी मिडियामा।
धन्यवाद।
Thank you so much. र जति हजुरलाई पनि र जति पनि दर्शकहरूले यति बेला पिएनपी मिडिया हेर्दै हुनुहुन्छ सम्पूर्णलाई।
यहाँहरूलाई फर्स्ट अफ अल त म काठमाडौँमा चाहिँ स्वागत गर्न चाहन्छु है। पिएनपी मिडियामा भन्दा पनि कति दिन भयो काठमाडौँ आउनुभएको?
हामी हिजो 4 बजीतिर हो, 4 बजीतिर आएको।
4 बजीतिर आउनुभयो। तपाईँहरूलाई धेरैले चिनिसक्नु भएको छ भाइरल जोडीको रूपमा, एउटा गायक गायिकाको रूपमा चिनिसक्नु भएको छ। तैपनि म फर्स्टमा इन्ट्रोडक्सन नै दिन चाहन्छु। यहाँले आफ्नो इन्ट्रोडक्सन कसरी दिन चाहनुहुन्छ दर्शकहरूको लागि?
इन्ट्रोडक्सन दिनुपर्दाखेरि अब म पाल्पा पूर्व खोला गाविस वीरकोटमा जन्मेको। मेरो लाइफको बारेमा बताउनु पर्दा म इन्डिया आर्मीको एउटा पेन्सनवालाको रूपमा 70 साल पुरा गरेर आएको। म एउटा अहिले लोक गायकको रूपमा चिनिन्छु होइन। त्यही हो।
मेरो नाम चाहिँ मुना मगर, अनि मेरो घर चाहिँ पाल्पा, त्यति नै हो।
तपाईँहरू दुवैजनाको घर पाल्पा। तपाईँहरूले फर्स्ट टाइम भेट्नुभएको चाहिँ कहिले थियो एकअर्कालाई?
हामी भेटेको तकरिबन मुना 5-6 महिना भयो होइन।
हजुर,
कुन सिलसिलामा भेट्नुभएको थियो यहाँहरू?
मेरो
सुटिङै गर्नु।
सुटिङको क्रममा जब म एउटा गीत मेरो थियो, त्यो गीतमा एकदम राम्रो अभिनय गर्छ मुना पाँडे भन्ने सानी एकदमै राम्री छ भनेर अब सबैले भन्न लागे, मेरो वाइफ पनि भन्न लाग्यो। मैले खोज्दा खोज्दा होइन मेरो हातमा परेको थिएन। सायद यसो भन्दा कसैको के कुरामा बिचरा पाल्पैमा घुमिराखेको रहेछ। अनि मेरो गीतमा ल्याएँ। त्यसपछि एकदम दर्शकहरूले उहाँको डान्सहरू भयो, सब कला ट्यालेन्टेड बोल्ने होइन, त्यो मन पराउनु भयो। अनि मैले पनि एकदम मन पराएँ। नानु यस अब नानु नै भनौँ होइन, तर मैले हजुर तपाईँ भन्छु। उहाँको यसरी कलालाई लुकाउनु होइन, पाल्पामा बसेर एउटा कलाकार भएर अब मिडियाको हातमा नपर्दासम्म कला अलिकति अगाडि बढ्दैन नानु, यो अगाडि बढाउनुपर्छ है भनिसकेपछि त्यसपछि हामी धेरै बोलियो होइन। माया भन्नाले त्यो प्रेम सम्बन्धी होइन, दाजुबहिनीको रूपमा हामी दाइ यस्तो गरौँ कस्तो गरौँ, ल नानु तिमीले चिन्ता नगर, तिमी एक दिन अगाडि जान्छौ भनेर उ गऱ्यो। अनि हामी एकदम नजिक छौँ।
भनेपछि फर्स्ट गीतमा मोडलिङ तपाईँले चाहिँ उहाँको गीतबाट सुरु गर्नुभएको थियो?
फर्स्ट टाइम
आफ्नो गीतैमा छ नि त।
लोकगीत चाहिँ अब तिजको भन्ने भने त म थोरै थोरै गरेको छु दुईवटा भिडियो, तर फर्स्ट एकदमै उहाँको गीतमा गरिसकेपछि चाहिँ राम्रो।
फर्स्ट नै भयो त्यो भिडियो।
हजुर, फर्स्ट नै भयो त्यो।
भनेपछि उहाँले गाउने यहाँ नाच्ने भएछ त्यो भिडियोमा।
हजुर, त्यही नै हो। हजुर,
ओके, तपाईँहरू मिठो गाउनुहुन्छ। गाउनुभन्दा अगाडि तपाईँहरू अहिले जसरी भाइरल हुनुभएको छ, चर्चित हुनुभएको छ, चर्चामा आउनु भएको छ, त्यो गाउँदाखेरि त्यति चर्चामा हुनुहुन्थेन। सो श्रेय कसलाई दिन चाहनुहुन्छ तपाईँ आजको दिनमा? तपाईँ जसरी अहिले चर्चामा हुनुहुन्छ नि, श्रेय कसलाई दिन चाहनुहुन्छ?
हजुर, मतलब
श्रेय कसले गर्दा चाहिँ आज चर्चामा आए जस्तो लाग्छ यहाँलाई?
चर्चामा जहाँसम्म अहिले यसरी भाइरल भएको होइन, हामी अब मिडियाको हातमा नपरे पनि मभन्दा पनि मुना एकदम पिछडिराखेको थियो होइन। अब जहाँसम्म मैले उहाँको जो मेरो गीतमा अभिनय गर्यो, त्यसपछि उहाँलाई मैले एउटा 2 दिन प्रोग्राम खुलाएँ कि एकदम ठुल्ठुलो प्रोग्राममा। त्यहाँ अब गायिका देवी घरती जानुभएको थियो होइन, उहाँले फोटो क्लिक गर्नुभयो होइन, त्यो पिकलाई उहाँले यो पाल्पामा यसरी यसरी होची गायिका यसरी भेट भयो भन्नु उहाँ, अनि त्यसलाई त्यो जुन पिकलाई पनि भाइरल भयो। अनि हाम्रो मिडिया माधव भाइले पनि अब खोज्दै जानुभएको छ, अनि उहाँलाई फेसबुकमा एड गरिसकेपछि तपाईँ यसरी परिचय भयो। त्यसपछि मलाई सोधिसकेपछि मैले भने दाइ मिडिया आउँदै हुनुहुन्छ, आउँदै मिडियाले खोज्दैछ जाने है भन्यो। अनि पोखरामा पनि बसन्ती थापा भन्ने गायिका हुनुहुन्छ, उहाँले पनि दाइ पोखरामा ल्याउनुपर्छ, मिडियाको कमी छ यहाँ बहिनीले भनेर भन्नु हुन्छ बहिनी। उहाँले त्यसरी मिडियाले अन्तर्वार्ता लिन बोलाउनु भएको छ र मिडियाको कुरा गर्दै हुन्छ पोखरा प्लस काठमाडौँसँगै जाने हो भन्ने कुरो गर्दाखेरि नाइ हाम्रै पाल्पाको दाइ हुनुहुन्छ, उहाँ पाल्पै आउनुहुन्छ भनेर भन्नुभयो होइन। त्यसपछि हुन्छ हुन्छ बुझेर गर्नुपर्छ, मिडिया भनेर हुँदैन, बुझेर उल्टो पुल्टो पनि हुन्छ नानु, बुझेर गर्नुपर्छ भन्दाखेरि आउनुभयो ल आउनु भनेर अब उहाँले लिनुभयो अनि अन्तर्वार्ता। अनि उहाँले भन्नुभयो, इन्भाइट गर्नुभयो, तपाईँहरू यस्तो जोडी हुनुहुन्छ, राम्रो छ, काठमाडौँ आउनु, काठमाडौँमा मेरो अफिसमा आइसकेपछि एकदम राम्रो राम्रो मिडियाहरू हुनुहुन्छ होइन, च्यानलहरू हुनुहुन्छ, आउनुहोस् भनेर भन्नुभयो। त्यहीबाट नै आज उहाँले त्यो उहाँ लिएको जो अन्तर्वार्ता छ नि त्यसलाई अब युट्युबमा हाल्नुभयो। त्यसपछि अब भाइरल पनि भयो। एउटा भाइरल भन्नुको यो लुकेको छुपेको कला होइन, एकचुनमा सच कला छ है त।
हजुर।
मुनाजीलाई चाहिँ के लाग्छ, कसको कारणले गर्दा चर्चामा आए जस्तो लाग्छ?
मैले अब चर्चामा मैले गीत रेकर्ड गर्दा पनि म काठमाडौँ आएर रेकर्ड गरेको र त्यति बेला मिडिया भन्ने मलाई थाहै नै थिएन र दाईहरूले भन्नुहुन्थ्यो ल मिडियालाई बोलाउने भन्नुहुन्थ्यो, तर त्यहाँ मिडिया आउनु भएन। अब उहाँ मैले त चिनेको थिएन कसैलाई पनि, अब उहाँहरूले बोलाउनु भएन कि अब के केही कारणवश केही भयो कि अब टाइम भएन कि आज रेकर्ड गरेर भोलि चाहिँ फर्केका थियौँ। र म भर्खरै भाइरल हुन्छु भनेर चाहिँ म आएको होइन। कतिपय दर्शकहरूले बखत र प्रतिभालाई हराउन भाइरल बन्न आएको भन्ने त्यो पनि भन्नु, किनकि म आफ्नो मन भइसक्यो, मैले मेहनत गरेको र मैले पर्फर्मेन्स देखाउँदै म स्टेज प्रोग्रामहरू खाँदै हिँडेको म धेरै भइसक्यो। त्यही भएर म त्यस्तो लुकेर छिपेर म एकैचोटि भाइरल हुन्छु भनेर चाहिँ आएको होइन। र यसमा चाहिँ माधव पाण्डेले चाहिँ मेरो पोस्टहरू हेरिरहनुहुन्थ्यो, उहाँ फेसबुकमा हुनुहुँदो रहेछ। अनि म प्रोग्राममा जाँदा होस् जहाँ जाँदा होस् मेरो अपडेटहरू थाहा पाइसकेपछि उहाँले तपाईँ गर्नुहुँदो रहेछ म आउँछु भनेर चाहिँ आफै जानुभएको र यहाँसम्म आउनको लागि उहाँले अनि उहाँ दाईहरूले सपोर्ट एकदमै गर्नुभएको छ।
तपाईँहरू दुवैजना लोकदोहोरी गीत गाउनुहुन्छ, सो एक एक टुक्का गाइदिनुहोस् न दुवैजनाले एउटा गीत छानेर, कुन चाहिँ मनपर्छ यहाँहरूलाई त्यो नै।
तपाईँलाई कस्तो मनपर्छ? मलाई त लोकगीत हो, आधुनिक गीतहरू।
मैले चाहिँ जस्तो पनि गाउँछु, तर भोइस चाहिँ म्याच नगर्ला होइन।
हजुर।
आधुनिक गाउनेमा अब लोक पनि मिसिन सक्छ, तर आधुनिक फिल्मीहरू धेरै गाउँछु मैले चाहिँ लोकभन्दा।
ओके, एउटा गीत तपाईँहरू दुईजना सल्लाह गरेर गाइदिनु पर्यो। लोकदोहोरी एक एक टुक्का के छ, सम्भव छ?
मैले आज धेरै अरू गीतहरू गाएँ होइन, अहिले हाम्रो बाहुन जातिमा एकदम लोप भइसकेको मैले चुड्का गाउँछु, तपाईँले अब के गाउनुहुन्छ?
हजुर।
ओहो, मलाई फर्काउन आउँछ होला।
ल, फर्काउन आए फर्काइदिनुहोस्, नयाँ अरू कुनै गीत गाउन सक्नुहुन्छ।
गाउनु दाइले स्टार्ट गर्नुहुन्छ।
कठै मेरो नानी गुन्द्री छैन भुइँ भयो, नचिनेकै झै भयो। कठै मेरो नानी गुन्द्री छैन भुइँ भयो, नचिनेकै झै भयो, नचिनेकै झै भयो।
मैले चाहिँ के फर्काउने
ठिक छ, फर्काउन नआए तपाईँलाई मन परेको गीत अरू कुनै गीत गाउन सक्नुहुन्छ।
अरू गीत गाएँ।
हुन्छ, कुन गीत गाउँ? यति त तँलाई नझन्नै मैले ए भाइ भनी बोलाइन लैछौ बेसन, हेलाइ छु बेसना चिन्न नि नसक्ने आइछ फेसन।
लैछौ बेसन हेलाइ छौ बेसना चिन्न र नसक्ने है छौ फेसन।
हजुर
एकदमै चलेको गीत है यो त,
हजुर,
एकदम चलेको।
एकदम मनपर्छ तपाईँलाई। तपाईँले सुरुमा भेट्दा चाहिँ उहाँलाई के भनेर बोलाउनु भएको थियो?
मैले उहाँलाई त दाइ नै, हजुर दाइ नै भनेको थिएँ।
हजुर, एकअर्कालाई दाइ नै भनेर बोलाउनु भयो। त्योभन्दा बढीको अरूको आकर्षण भएन?
कस्तो भन्नाले?
अहिले त यो प्रेमिल जोडी भनेर तपाईँहरूलाई संज्ञा दिइरहेको छ नि।
ए नै नै त्यस्तो होइन, किनकि मलाई चाहिँ म उसँग लभ गर्छु वा कस्तो राम्रो भन्ने त्यो राम्रो त लाग्छ होइन, तर मैले उहाँ दाइलाई चाहिँ त्यस्तो आकर्षित कुनै उसबाट होइन, सिधै मैले दाइ नै भनेको, मेरो घरको दाइलाई जस्तो रूपले मैले सम्मान गर्छु उहाँलाई पनि त्यही रूपले सम्मान गर्छु।
ओके, तपाईँहरूको एज सोध्न चाहन्छु म, सोध्न मिल्छ नि है? तपाईँको एज?
मेरो तकरिबन 38।
38। तपाईँको?
मेरो 24।
24, तर 12 जस्तो देखिनुहुन्छ है तपाईँ चाहिँ। सो तपाईँलाई बाटोघाटोमा हिँड्दा कहिलेकाहीँ अप्ठ्यारो परेको अथवा कसैले हुन्छ नि अब सानो मान्छे देखेपछि कतिले चाहिँ हेपेर होस् अथवा जिस्काएर होस् अथवा राम्रै देखेर पनि होइन, कसैलाई चाहिँ हेर्न भनेर देखाउने त्यस्तो पनि गर्नुहुन्छ, तपाईँलाई त्यस्तो केसहरू परेको छ?
हुन्छ कुनै कुनै होइन, अब कुनै कुनै कस्तो राम्रो नानी ओइ हेर्न, फोटो खिच्न मोबाइल निकाल्न भन्दै आत्तिँदै फोटो खिच्न खोज्ने, अनि कतिजनाले त कस्तो राम्रो नानी भनेर बाल सम्मान दिने, अनि मलाई जहाँ भेट्यो त्यही बोलाउने बोल्न खोज्ने, एकदमै त्यस्तो हुन्छ एकदमै।
हुन्छ, तपाईँलाई त्यसो भएको छ। तपाईँ इन्डियन आर्मी कसरी यो गीततर्फ लाग्नुभयो? किनभने तपाईँको पेसा र तपाईँको यो पेसन भनौँ है, यो प्यासन नै होला तपाईँको गीत गाउने सायद मलाई जहाँसम्म लाग्छ। कसरी तपाईँले चाहिँ गीत गाउन थाल्नुभयो?
यस्तो एकदमै सबभन्दा आज जुन इन्टरभ्यू लिनुभयो मिडियाहरूले, यसको बारेमा खासै सोध्नु भएन होइन। जहाँसम्म मेरो अहिले जुन भाइरल पनि भएको छ, मेरो आर्मीको सपोर्टले पनि गरे होइन। वास्तविक कुरा म सानैदेखि गीत गाउँथेँ, पढाइमा पनि ट्यालेन्टेडै थिएँ, तर गीत गाउने मेरो एउटा कलाकार बन्ने अनि पढ्ने अनि एउटा आर्मीमा भर्ती हुने पनि थिएँ।
हजुर।
म 8 क्लाससम्म पास गरेँ। त्यसपछि मगरको छोरो सबैले एकदम राम्रो छ त, एकदम लायकको छ, ब्रिटिस आर्मीमा हुन्छस् भन्ने यता पढाइतिर छोडेँ। गीत भने मैले सानैदेखि गाउँथेँ होइन। त्यसपछि गर्दा गर्दा गीततिरै लाग्नुपर्छ होला जस्तो भयो। अनि मेरो वाइफ पनि छ यहाँ होइन, त्यसको बारेमा पोल खोलौँ, एउटा लभ थियो होइन। अनि मगरमा के हुन्छ भने होइन, खालि लाउरेलाई मनपर्ने होइन, अब लाउरेलाई मनपर्ने अनि गर्दा गर्दा ऊ लाउरेलाई गयो होइन। मैले पनि अब लाउरे भएरै छाड्छु भनेर ब्रिटिस आर्मीमा मैले सेलेक्सन हुन सकिनँ, तर इन्डिया आर्मीमा भएँ। तर मैले गीतलाई के निरन्तरता दिएँ भने उहाँ गइसकेर पनि मैले एउटा गीत गाउँदाखेरि मैले ड्युटी एकदम कम गर्नु पर्थ्यो कि यति राम्रो गीत गाउने मान्छे अहिले त एजले पनि अलिक साथ दिएन, त्यसलाई निरन्तरता दिन सकिनँ। भोकल यति राम्रो मिठो छस्, तैँले कलाकार भएर जिउने किन यहाँ यसरी दौड्न भाग्न किन आउँछस् भनेर पनि भन्नुहुन्थ्यो। तर मैले हुन्छ, मैले यो 17 साल पुरा गर्छु भन्ने मेरो एम थियो होइन। तर त्यसलाई जुन उबाट मैले टाइम पास प्लस मैले सजिलो ड्युटीहरू पाएँ, त्यसलाई पनि म एकदम सम्मान गरेर म गीत सङ्गीत प्लस अब जस्तै मैले गीत सङ्गीतमा अलिकति मलाई पनि थोरै थाहा भएको होइन, मैले अहिले नै छोडिदिएँ भने पछिकाल पनि त्यस्ता छोड्न सक्छ भनेर मैले यो कुरालाई निरन्तरता दिएको हो। तर धेरै मान्छेले एक दुई मान्छेहरूलाई त्यो आर्मीको कुरा गर्दाखेरि मन पर्दैन कि किन यसले आर्मीकै बारेमा बताउँछ। तर म नेपालमा जन्मेँ, म आर्मीमा एउटा नगएको भए मैले परिवार पाल्ने, जुन अहिले म यसरी होइन हिँडेको छु होइन, यो बच्चाहरू छन्, फ्यामिली छ, त्यो हुन्न थियो होला होइन।
हजुर।
कहीँ कहीँ जब त गर्न जानु पर्थ्यो होला। मैले त्यो लिनुपर्छ। मैले आर्मी जहाँसम्म जस्तै तपाईँहरू भाइरल भएछ, भाइरल भइसकेपछि के मिडियाको नाम नलिनु त लिनै पर्छ होइन। त्यो कुरो जुन सोच्नु भएको छ आर्मीको यसले धेरै गफ लाउँछ, जहाँ छ त्यो त गर्नु नै पर्छ होइन र त्यो कुरो। तर मैले जहाँसम्म म मेरो गीत सफल होस् न असफल होस् होइन, मैले गीत निरन्तरता दिन्छु। र जुन बहिनी छ उहाँको साथ र जुन पनि पछि लुकेको कलाहरू छ उहाँहरूलाई अगाडि ल्याउनुपर्छ, मेरो त्यही सिद्धान्त छ।
मुनाजीको चाहिँ सानैदेखि हुन्छ नि एउटा उद्देश्य, हामी सानैदेखि नै एउटा म भविष्यमा गएर यो बन्छु भनेर सोच्छौँ कि, सो यहाँले चाहिँ म कलाकार नै बन्छु भनेर सोच्नु भएको थियो कि अथवा अन्य केही उद्देश्य थियो यहाँको?
मलाई चाहिँ मम्मीले खालि अफिसमा जागिर गर्ने होस् भन्नुहुन्थ्यो। अब आफूसँग क्षमता पनि हुनु पऱ्यो होइन, अफिसमा जब खानको लागि त आजभोलि कम्पिटिसनको लेभलमा कम्पिटिसनमा सक्नु पऱ्यो भिड्नलाई। तर मैले +2 पास गरेपछि मैले स्टप गरेँ स्टडी चाहिँ, किन छोडिस्, मैले जब गर्नु पऱ्यो तैँले भन्ने धेरै मम्मीको सपना थियो अफिसमा चाहिँ। तर मलाई चाहिँ डान्सर बन्न एकदमै एम चाहिँ त्यो थियो मेरो। हजुर।
तपाईँले +2 पछि पढ्न आफै छोड्नुभयो कि पढ्न रहर पुरा भएर अथवा केही बाध्यता भएर हो कि के भएर?
नै त्यस्तो बाध्यता केही पनि होइन, घरबाट पनि एकदमै है पढ किन छोडायो भन्नुहुन्थ्यो। तर कस्तो पढ्दा पढ्दा कि अब कति कलेज भनेछ कि एकदम आफ्नो रहर होइन, आफूलाई डान्स गर्न मन लाग्ने है, कतै प्रोग्राममा जान मन लाग्ने, अनि त्यत्तिकै छोड्दै आफै त्यत्तिकै छोडेँ।
तपाईँको धेरै फोन आउने रहेछ। सो फोन चाहिँ तपाईँको हुन्छ नि यो लभ परेर हो कि होइन के हो खास?
होइन, यो चाहिँ साथीहरूको फोन हो।
साथीहरूको फोन हो।
हजुर।
यहाँहरू चाहिँ लभ चाहिँ अहिलेसम्म परेको छ कि छैन? तपाईँ अब डान्सर हुनुहुन्छ, राम्री हुनुहुन्छ, चटक्क परेको होइन, चिटिक्क परेको हुनुहुन्छ, नढाँटी भनिदिनुहोस् है।
नढाँटेर भन्नु त,
सो अहिलेसम्म लभ परेको छ कि छैन?
ढाँटेर होइन र,
छैन।
अहिलेसम्म पनि परेको छैन। एउटा दुइटा प्रपोज
अब
ढाँट्नु भएन के।
भयो होला।
जस्तै अब हामी 10 क्लासमा पढ्दा होस् होइन, 9 क्लासमा पढ्दा होस्, त्यो जिस्किने टाइपमा त अब कुनै मन पनि पऱ्यो होला होइन आफूलाई, तर अहिले चाहिँ छैन।
छैन। ओके, अहिले चाहिँ तपाईँ सिङ्गल हुनुहुन्छ।
एकदम एकदमै सिङ्गल।
कसैको प्रपोजल आयो भने तपाईँको एन्सर के हुन्छ?
होइन, त्यस्तो त आउँछ होइन, धेरै आउँछ, मन पराउँछु। तर मलाई के लाग्छ भने मलाई जिस्केको हो कि होइन, मलाई के भन्छ भनेर मेरो मन चोर्या हो कि जस्तो लाग्छ। त्यही भएर मैले कुनै पनि कुरा मैले सिरियसली लिएर ए मलाई यस्तो भन्यो भनेर त्यस्तोमा मैले त्यो टाउको दुखाउन चाहिँ चाहँदैन।
ओके, दाइको पनि लभ स्टोरी चाहिँ एकदम रोचक छ है।
हजुर।
मेरो एकदम गहिरो नै छ, लामो नै लिनुपर्छ होइन। सर्टकटमा त्यही हो, मैले अब हजुरलाई योभन्दा पहिला जुन गरिसकेँ होइन, त्यही हो मेरो लभ स्टोरी भनेको। अब मैले पछिको भनौँ 5 दिन 6 दिनको लभले नै मैले अहिले मेरो जुन वाइफ हुनु छ मेरो लभबाट नै ल्याएँ।
5-6 दिन लभ गर्नुभयो अनि भगाएर ल्याइदिनु भयो।
5 दिन भगाएर ल्याइदिएँ।
दुईवटा बाबु पनि छ, एउटा 11मा पढ्छ, एउटा।
दाइले भगाएर बिहे गर्नुभएछ, यहाँको चाहिँ भागेर विवाह गर्ने सोच छ कि अरेन्ज म्यारेज गर्ने सोच छ कि लभ म्यारेज गर्ने सोच छ के छ?
मैले चाहिँ बिहे गर्छु भनेर सोचेको छैन, नै छैन।
सोचेकै छैन।
अब भर्खर अब होइन आफू बल्ल आफ्नो उद्देश्य पुरा हुँदैछ होइन, धेरै आफ्नो सपनाहरू पुरा गर्नु छ, त्यही भएर बिहेको बारेमा चाहिँ त्यस्तो सोचेको छैन।
दुवैजनाले अभिनय पनि एकदम दामी गर्नुहुन्छ। सो तपाईँले तपाईँको लभ रोचक छ भन्नुभएको छ होइन, उहाँले पनि विवाह गर्ने सोच छैन तर मलाई अहिलेसम्म प्रपोजलहरू पनि हल्का आएको छ भन्नुभएको छ। सो आज यहाँले उहाँलाई चाहिँ प्रपोज गर्नु पर्यो, यो फ्रेममा जोडी भएर प्रपोज गर्नु पर्यो यहाँहरूले एकअर्कालाई। सो कसरी गर्नुहुन्छ एन्सर दिनु होला यहाँले गर्नु होला है त। ल हजुर,
दाइले गर्नु पऱ्यो है मलाई,
के मैले मन पराउने मुनालाई फेसबुकमै मन पराउने कि
तपाईँले मन पराउनु भयो र उहाँ चाहिँ कन्भिन्स हुनु भएन है, फेरि कन्भिन्स गराउनु पर्यो, बुझ्नुभयो?
म मानेन हजुरले, म
के फोनबाट बोलेको भन्ने कि डाइरेक्ट बात गर्ने?
Direct.
Direct.
मुना
हजुर
के छ त हालखबर?
ठिकै छ। किन आज एक्कासी हालखबर सुन्नुभयो?
हालखबर सोध्नै हुन्न र?
ए हुन्छ,
त्यही त नेपालमा यही हालखबर नबुझेर त कहिले नेपाल बन्द हुने, कहिले के हुने, कहिले नेपाल अब त्यस्तै हुने हो नि त।
भन्नु न, भन्नु न।
त्यो हालखबर सोध्नुपर्छ नि। अब तिमी पनि त 24 वर्ष 25 वर्ष पुग्यौ होइन, अब तिमीलाई एउटा कुरा भन्न मन लाग्यो के,
हजुर। के कुरा भन्नु न।
तिमी रिसाउँछौ कि नै?
ल कस्तो कुराहरू अब रिसाउने जस्तो भयो, रिसाउनु पर्यो।
हुन त रिसाउने बेला त 16-17 को उमेरमा हो होइन, कि त रिसाउने बेला 16-17मा नै रिसाउने अनि त्यो फाइनल हुने कुरा हो।
म त
तर 23 वर्ष 24 वर्ष पुगिसक्यो। मैले एउटै कुरा राखौँ त,
त्यही त, म रिसाउनु कि मेरो रिसाउने उमेर गइसक्यो त। ल भन्नु
यस्तो गरौँ न होइन र, मान्छे अहिले धेरै भाइरल भएको छ बखत र प्रतिभाको होइन।
कस्तो?
हुन त म पनि त्यति अल्गो मान्छे त होइन, अब तिमीभन्दा त अलगै छ।
हजुर।
मान्छेमा त्यो सोच भएन, एउटा माया भन्ने कुरो ठुलो सानो नहुने रहेछ। मैले तिमीलाई डाइरेक्ट भनौँ मन पराउँछु, तिमीलाई कस्तो लाग्छ?
ए हजुर पनि म त छैन त्यस्तो सोचेको छैन त मैले हजुरलाई त, कहाँ त्यस्तो कहाँबाट आँट आयो त्यस्तो भन्नु?
नै छोरी मान्छेले त वास्तविक कुरा त हुन्छ गर्छ त भन्दैन, तिमी त्यस्तो नभन नि त।
नै म त छैन, म त अहिले नै त्यस्तो कुराहरू मैले सोचेको पनि छैन, त्यस्तो कुरा नगर्नु है मसँग। तपाईँ अरूलाई भन्नु, अरू तपाईँले जे
अरूलाई त मन पर्नु पनि पर्यो नि त।
मैले मन पार्दैन नि त, तपाईँले मन पारेर हुन्छ, मन मिल्नु पऱ्यो नि, ठुलो कुरो होइन र। अनि तपाईँले त्यतिकै जिस्केर भनेको कि मलाई के भन्छ भनेर भनेको कि म बुझ्दिनँ। त्यसै
फेरि किन त फेरि फेसबुकमा मेसेन्जरमा मिस गरेको गरे।
आफैले मिस you भन्दै एसएमएस गर्नुहुन्छ अनि मलाई त्यत्तिकै भर्खर हेर्ने एसएमएस, कसको गल्ती?
ल ल अब कहिले मैले तिम्रो अब त्यो सबै ब्लक गरिदिन्छु।
म अब तपाईँलाई फेसबुकबाट ब्लक गरिदिन्छु। ए वाइघात कुरा गर्ने अहिले आएर
ल ल ल हुन्छ।
ओके, एक्सिलेन्ट एक्सिलेन्ट, एकदमै दमदार गर्नुभयो। सायद दाइले चाहिँ कन्भिन्स गर्न सक्नु भएन है, भाउजूलाई चाहिँ कसरी कन्भिन्स गर्नुभयो होला?
सक्नु भएन भाउजूलाई त कुन्नी कसरी
मुनाजीलाई कन्भिन्स गर्न डरै खालको मान्छे चाहिने रहेछ।
डरै खाले जान्छ डरै।
ओके, भविष्यमा योजना के छ तपाईँहरू दुवैजनाको?
मेरो योजना भन्नुपर्दाखेरि अब जुन योजना मेरो मैले जो कलाकार क्षेत्रमा एकदम नाम कमाउनु थियो होइन, मैले आर्मी लाइफमा बिताएँ। यो कुरा मैले बारम्बार हरेक मिडियाको यो अन्तर्वार्तामा दिएको छु। हुनसक्छ सफल होला नहोला, मैले यो हरेक कलालाई मैले सम्मान गर्छु। मैले गीत बेला बेला निकाल्दै गर्छु। अब अहिले धेरै दर्शकहरूले मन पराउनु भएको छ। यस्तै दर्शकहरूले मन पराउनु भयो र मैले मेरो गीतलाई मन पराउनु भयो र हामी अब जोडी भनिराखेको छ, त्यो जोडी होइन, के अरे बखत र प्रतिभाको जोडी होइन, दाजुबहिनीको जोडी हो। उहाँ सानी भएर एकदम कला भएको, म एउटा पेन्सनवाला बुढा भएर मैले गीत गाएको, त्यहीलाई जोडी भनेको, अचम्मको जोडी भन्नुको अचम्म भनेकै यो जस्तै अहिलेसम्म त्यस्तो पेन्सनवालाले त यो गीत सङ्गीतमा जोड त दिएछ, यो भनेको यति फरक छ।
रङ
अचम्म भन्नुको अर्थ नै उहाँ सानो भए पनि हरेक कला भएको, म एउटा आर्मी जब भएपछि पनि अब बसेर खाने बेलामा पनि यस्तो झमेला समेटेर किन हिँड्ने, कति रङ्गीवाला हो भन्ने कुरोमा दुईवटा त्यो अचम्म भन्नुको अर्थ यो थियो होइन। अब त्यो छ, सबैले दर्शकले मन पराइदिनु भयो, हामीलाई पनि कहीँ होइन प्रोग्राममा इन्भाइट गर्यो। अब भयो भने हाम्रो त्यो पैसा जो दिन्छन् नि होइन अलिअलि, त्यो पैसालाई लगानी गरेर जो मुनाको जस्तो प्रतिभा छ, लुकेका प्रतिभा होइन, कहीँ लुकेका छन् नि, तिनीहरू पनि कलाकार बन्नु, उहाँहरूलाई हेल्प गर्ने एकदम मेरो विचार, अरूलाई हेल्प गर्ने मेरो विचार। त्यो होइन कि कलाकार म एकदम भाइरल बनेर म एकदम मैले सम्पत्ति कमाउने, घुम्न जाने, कार किन्ने मेरो सोच छैन होइन, त्यही हो मेरो।
यहाँको योजना के छ?
मेरो योजना त त्यस्तो एकदमै ठुलो त छैन, अब हेर्दै जाऊँ होइन। प्रोग्रामहरू त म हिँडिरहेको छु, प्रोग्रामहरूमा एकदमै त्यही प्रोग्रामहरूमा जाने अनि आफ्नो पर्फर्मेन्स देखाउने र यदि अफर आयो भने दर्शकहरूले माया गरेर होइन डान्स यो सङमा डान्स गर्नु पऱ्यो है भन्नुभयो भने म त्यो कुराहरू गर्नेछु र गीत गाउनु पऱ्यो भन्नुभयो भने पनि कुनै सुइटेबल, मलाई सुइटेबल हुने, मेरो भोइसलाई सुट हुने त्यो सङ कसैले गरिदिनु पऱ्यो भन्नुभयो भने म गरिदिनेछु। त्यही नै हो मेरो योजना।
अब अहिले सिरियल फिल्महरूतिर पनि अफर आउन सक्छ होइन, सो यहाँहरूलाई त्यो इन्ट्रेस्ट कतिको छ?
हजुर हजुर।
मलाई मुभी खेल्न चाहिँ एकदमै इन्ट्रेस्ट छ मेरो, किनकि मेरो हाइट भएको भए म हिरोइन हुन्थेँ कि जस्तो पनि लाग्छ है, तर त्यति क्षमता नहोला। तर अहिले हाइट भएको मात्रै हिरोइन हुनुपर्छ भन्नु त छैन होइन, जस्तो पनि अब एउटा क्यारेक्टरमा भिज्न सक्ने, एक्टिङ गर्न क्षमता हुनु पऱ्यो, जस्तो पनि सक्नुहुन्छ जसले पनि त्यो क्षमता भएको मान्छेहरूले।
एक्टिङ हुनु पऱ्यो,
तर म पनि त्यस्तो अफर आयो भने सायद।
अफकोर्स गर्न सक्छु र गर्न सक्ने क्षमता छ भन्नुहुन्छ।
हजुर
दाइले कहिलेकाहीँ रिग्रेट फिल हुन्छ कि हुँदैन, मैले धेरै समय इन्डियन आर्मीमा काम गरेर पेन्सन समेत पकाएँ, सायद त्यो समय मैले गीत सङ्गीतमा कलाकारितामा खर्चेको भए अहिले मैले कुनै हाइट पाइसक्थेँ कि भन्ने खालको कहिलेकाहीँ रिग्रेट हुन्छ कि हुँदैन?
त्यो कुरालाई खासै हुँदैन, किनभने यो साइडमा कलाकार क्षेत्रमा गए पनि म सायद हुन्थेँ होला होइन, र कलाकार क्षेत्रमा जाने भने इज्जत सम्मान सबै पाउँथ्यो पनि होइन। अब उहाँ जो आर्मीमा म जोइन भएँ, उहाँ गइसकेपछि मेरो शरीर फिटनेस छ होइन। म मगरको छोरा भए पनि अब जाँड रक्सी मैले केही खाँदिनँ। अब म लगभग अब मैले उमेर बताइसकेँ, अरूले भन्छ तँ भर्खरकै छस्। अब मेरो छोराहरू पनि मै जत्रा जत्रा छन् होइन, ठुल्ठुला छन्।
हजुर हुनुहुन्छ।
अब सायद मगरको छोरा यता भयो भने अब भर्ती हुने बेला भइसकेको छ होइन। तर मैले दुवैतिर बराबर गर्न चाहन्छु, किनभने आर्मीतिर पनि म त्यहाँ नगएको भए आज त म बसी बसी अब महिनाको 40-45 हजार आइराखेको छ ब्याङ्कमा, त्यो बसी बसी खान पाइयो होइन। यता के भने अब म सानोमा गीत गाएँ, अनि फेरि त्यो गीतलाई मैले ए म भर्ती भएँ, मैले त्यो घमण्ड गरेको भए मैले एउटा गीत शर्मिला दिदीले गाउनुभएको मैले त्यही सुनाउँछु है त फेरि एकचोटि। उकालीमा बर्को छायाले आज भोलि निरौजाले बोलाउँदा बोल्दिनौ, भुल्यौ कि त चोखो मायाले। अब यो गीत मैले गाएँ होइन, कतिपयलाई त्यो लाउरेहरूलाई पनि घट पर्ने छ कि अब ड्युटी चेक गर्न आउने सुबेदारहरू होइन, त्यहाँबाट ए तैँले गीत गा, मैले गाइने गाइने भने के, गाइने त राम्रो हो नि होइन, तर कोही चाहिँ नराम्रो पनि सोच्ने होइन र गाइने तैँले गीत गा भन्दै मैले गीत गाउँथेँ। अनि ए तँ तेरो टाइम कति चाहिँ ड्युटी, जा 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 सुत भनेर त्यस्तोहरू मैले एकदम सजिलो ड्युटी पाउँथेँ। त्यो पनि भयो, मलाई दुवैतिर बराबर होइन। त्यसैलाई मैले एकदम सम्मान गरेर म अहिले यति बेला पनि मैले गीत सङ्गीतलाई नै हरेक मिडियाहरूलाई हरेक कलाकारहरूलाई म सम्मान गर्न चाहन्छु। म त्यस्तो घमण्ड छैन।
जति पनि भाइरल जोडीहरू, भाइरल व्यक्तित्वहरू अहिले मिडियामा आउनुहुन्छ, भाइरल हुनुहुन्छ अनि केही समय पश्चात हराउनुहुन्छ अनि भन्नुहुन्छ कि मिडियाले चाहिँ हामीलाई एउटा कमाइ खाने भाँडो बनाउनु भयो भन्ने खालको एउटा गुनासो उहाँहरूको पोख्नुहुन्छ है। सो यहाँहरू पनि अहिले एकदमै भाइरल हुनुभएको छ, सबैले रुचाउनु भएको छ, के भन्न चाहनुहुन्छ यो विषयमा चाहिँ?
मैले के भन्न चाहन्छु भने जुन त्यो भन्नुभयो, जहाँ पनि हामी पनि एकदम, मैले पनि गीत गाउँथेँ, कला अब जहाँसम्म मुनाको हजुरहरूले हेर्नुभयो, जति पनि दर्शकहरूले अहिलेसम्म हेर्नुभयो नि 3,80,000 दर्शकले अस्तिको जुन अहिले भाइरल भएको इन्टरभ्यू हेरिसक्नु भएको छ, उहाँको अझै मेन प्रत्यक्ष रूपमा उहाँको कला देखेको छैन। त्यो कलालाई कसले ल्याएको त होइन, कसले ल्याएको त? आखिर मिडियाले हो। अब त्यो अस्ति जुन व्यक्तिले त्यो कमाउने भाँडो भनेर मिडियालाई आरोप लगाउनु भएको छ नि, त्यो एकदम गलत कुरो होइन र। आफू अलिकति सानो बच्चालाई ताते ताते गरेर ठुलो भइसकेपछि अलिकति बाबुआमालाई पनि अलि यस्तो मुख खेलाउनु त्यो बराबर हो, त्यो भन्नु हुँदैन। जब मिडियाले त्यति नगरेकोसम्म अब त्यस्ता कला त कति छन्, कति यहाँको लुकेका कलाकार। मिडिया एउटा गाउँमा गएर कहाँ हो के हो, जस्तै एउटा मिडिया माधव भाइ नगएको भए होइन हजुरहरू हामीलाई गर्नुहुन्थ्यो र गर्नु।
हजुर हजुर एकदम।
यो कुरो जहाँसम्म उहाँले भन्नुभयो एकदम मेरो तर्फबाट एउटा घमण्डको रूपमा गर्यो कि त्यो घमण्ड गर्नु भएन। हामीमा पनि त्यो घमण्ड छैन पनि, हामीले भन्न पनि मिल्दैन, यो पाप हो होइन। सबैको अब के कुरो गर्ने, सबै बाँच्नको लागि गर्नु नै पर्छ होइन।
हजुर
हामी पनि यहाँ आछौँ कि बाँच्नको केही आधार होला, केही पाउला भनेर आइएछ, त्यो कुरा सोच्ने कुरा हो। त्यो कुरो उहाँले गलत भन्नुभयो, त्यो होइन। सबै दर्शकहरूलाई म के कन्फर्म गर्छु भने मिडियाले जो कलाकारलाई अगाडि बढाउनु भन्ने नै मिडिया हो। गीतहरू सबैले गाउँछन्, जति मैले पनि 3-4वटा गीतहरू गाएँ, अब त्यो गीत मेरो हराइसकेको छ, केही छैन। तर आज यति गर्नमा दर्शकहरूले एक दिन चिनिसक्नु भएको छ। मैले के ठेट कुरा के दिन्छु, मिडियालाई यसरी आरोप लगाउनु गलत बात हो, त्यो कुरो सबैले सोच्नु पर्यो।
मुनाजी, तपाईँलाई के लाग्छ यो विषयमा, एउटा कमाइ खाने भाँडो बनायो भन्नु?
मलाई चाहिँ के लाग्छ भने जुन जसले जे भन्नुभएको छ होइन, उहाँको नाम चिनाउने एउटा बाटो भनेको मिडिया हो होइन। उहाँलाई मिडियाले खोज्यो होइन, मिडिया मार्फत उहाँको कुराहरू सेयर भयो, दर्शकमाझ पुग्यो त दर्शकहरूले माग गर्नुभयो होला, हो कि होइन भन्नु त। अनि जब उहाँ मिडियामै नआएको भए कसैले चिन्थेन नि त, उहाँको छरछिमेक समाजै चिन्थ्यो होला, तर यति संसारभर दर्शकले जतिले हेर्दै हुनुहुन्छ उहाँले चिन्नुहुन्थेन। आज को हो त त्यो मान्छे भन्ने कुरा सोध्ने भने सानो बच्चाहरूले पनि चिन्न सक्छ होइन। उहाँले पैसा भन्दा पनि, त्यो पैसा खाने बाटो भन्दा पनि मेरो नाम होइन, मेरो नाम कसले चिनायो त, मलाई कसरी चिन्यो त दर्शकहरूले भन्ने कुरा चाहिँ सोच्नुपर्छ।
इज्जत।
त्यो नै हो मेरो विचार चाहिँ।
तपाईँहरू पहिला सामान्य जीवनमा जति पनि आफ्नो छरछिमेकी हिँड्नुहुन्थ्यो होइन, डुल्नुहुन्थ्यो, यतिकै अब घुम्न गइन्थ्यो होला, त्यो बेलामा तपाईँहरूलाई कसैले पनि चिनेको हुँदैन थियो, तर अहिले भाइरल हुनुभएको छ, चिन्नुहुन्छ सबैजनाले, कतिको असर पर्छ जस्तो लाग्छ आफ्नो व्यक्तिगत जीवनमा तपाईँहरूलाई?
असर भन्नाले पनि अब फेरि कुरा लम्बिन्छ होइन। कुरा अब जस्तै मैले आफ्नो स्वार्थको लागि हेरिनँ, जस्तै म आर्मीमा जब गरेँ, कसै पेसेन्जरको लागि सजिलो होस् भने पैसा मैले जिपहरू हालेँ। अहिले जिप प्लस म बस पनि किनेर म बुटोल पाल्पा हिँड्छु कि म त्यस्तरी भाइरल भयो, म कलाकार भयो भने म थुल्लिनँ, त्यसरी पनि हिँडेछ।
हजुर हिँड्नुहुन्छ।
अनि के भयो भने अस्ति अब गाडी चेकिङ हुन्छ बसमा होइन, कति पेसेन्जर ल्याएछ भनेर मलाई रोक्यो। तर उहाँहरूले त्यो पेसेन्जर चेक नगरिकन यहाँ आउनुहोस्, तपाईँ त सिङ्गर हो नि हजुर भने, हजुर म सिङ्गर हो, म आर्मी पनि हो भने। त्यसपछि तपाईँहरूको एकदम भाइरल छ, भाइरल बहुत राम्रो गर्नुभएको छ भन्दा म एकदम खुसी। यो भाइरल कसले गरेको त? मिडियाले हो। एकदम म खुसी भएँ। र जो भाइरल भएछ, जसले जो कुरो खोजेछ त्यो हामीले उहाँहरूसँग राम्रो व्यवहार गर्ने, उहाँहरूले सोधेको कुरो बताउनुपर्छ होइन। भाइरल भयो भन्नेमा ए के सोधेको त्यो भन्नु भएन, त्यही हो हाम्रो।
मलाई चाहिँ एकदमै चेन्ज है। पहिला म जुन कम्प्युटर क्लास हिँडिरहन्थेँ त्यही बाटो, जब म सपिङ गर्न जान्थेँ होइन, ड्रेस, तर सबैले आजभोलि हिँड्दा चाहिँ के भन्नुहुन्छ भने जब इन्टरभ्यू हेरिसक्नु भएको छ हाम्रो, उहाँले के भन्नुहुन्छ भने ओइ नानी कस्तो राम्रो बोलेको, तिमीसँग यति ट्यालेन्ट रहेछ अनि कहाँ किन लुकाएको हँ भनेर गाली गर्नुहुन्छ कि यस्तो राम्रो ट्यालेन्ट, यस्तो राम्रो गाउने, यस्तो राम्रो डान्स गर्ने, तिम्रो हरेक पर्फर्मेन्सहरू हेरेँ मैले प्रोग्रामको भन्ने। अनि उहाँ त डान्स पनि गर्ने रहेछ, उस पनि रहेछ भनेर सबैले फोटो खिच्न थाल्नुहुन्छ कि। एउटा हाँसोको विषय के छ भने म 12 बजेदेखि मेरो कम्प्युटर क्लास स्टार्ट हो, म 10 बजे नै हिँड्नुपर्छ के, नजिकै छ र पनि, किनकि अब सबैसँग एउटाले यहाँ नानीलाई फोटो खिच्ने, तिमी त सिङ्गर रहेछ भन्ने, अर्कोले त्यही भन्ने, ल तिम्रो इन्टरभ्यू हेरेँ एकदमै राम्रो लाग्यो, ओहो कस्तो राम्रो गर्यो। त्यो बोल्दा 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 म 2 बजेको कम्प्युटर पनि म ढिलो जान्छु है। तर ओहो तपाईँ त ढिलो आउनुभयो नि भन्नुहुन्छ कसैले होइन। अनि फेरि घर आउने बेलामा पनि त्यस्तै ढिलो बोल्दै आउनु, त्यति चेन्ज चाहिँ भएछ। र अस्ति भर्खर आउँदा चाहिँ के भयो भने पुलिस दाइले है चेकिङ गर्नुभयो हामी आएको गाडीमा है, अनि उहाँले अरू चेकिङ यताउति हेर्नु भएन कि है, मलाई हेर्नुभयो कि सिधै मलाई यस्तो हेर्नुभयो र ल जानु भन्नुभयो कि। तर मलाई मात्रै हेरेर मलाई डर पनि लाग्यो होइन, मैले त त्यस्तो गलत काम त केही पनि गरेको छैन, मलाई किन हेरेको होला, उहाँले त अब राम्रो मानेर हेर्नुभयो होला होइन, कस्तो अचम्मको मान्छे भन्नुभयो होला। तर त्यति हेरेर मात्रै जानुभयो कि अरू चेकिङै गर्नु भएन कि गाडी, त्यो चाहिँ अचम्मको।
एकदम एडभान्टेज पाउनु भएको रहेछ यहाँले चाहिँ।
एकदम।
हजुर धेरै फरक छ अहिले चाहिँ।
यहाँहरूको गायक गायिकाको जोडी, दाजु बहिनीको जोडी सदैव यस्तै रहोस् हाम्रो शुभकामना। र अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा यो च्यानल के PNP channel हेर्ने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने यस्तो जाडोको मौसममा पनि यति सुन्दरी होइन मिडिया होइन, यहाँहरूले हामीलाई मन पराएर इन्टरभ्यू लिनुभएको छ होइन। यो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। हाम्रो मात्र होइन, च्यानल पनि चल्नुपर्छ होइन। मिडिया बिना कुनै कला होइन, कला बिना मिडिया होइन, होइन र? यसलाई ख्याल गरेर सबै दर्शकहरूले मन पराइदिनुहोस्, उहाँहरूको च्यानल पनि चल्ने भयो अनि हाम्रो यो जुन कला पनि बढ्ने भयो। यति मात्र नभइकन सानी मुना बहिनी होइन, सानी मुना बहिनीलाई एकदम लाइक गरेर गर्नु पर्यो।
तपाईँलाई धेरै धेरै धन्यवाद होइन, यहाँसम्म आइदिनु भयो, हाम्रो कुराहरू दर्शकमाझ पुऱ्याइदिनु भयो। र जति पनि दर्शकहरूले PNP हेर्दै हुनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई एउटा हामीले जति गऱ्यौँ होइन, जति कुराहरू गऱ्यौँ, मिस्टेक पनि भयो होला कतिपय कुराहरूमा, मान्छे गल्ती हुन्छ सबैको, र तपाईँहरूले सुधार्नुपर्ने कुराहरू पनि लेखिदिनु होला कमेन्टमा, हामी त्यो कुराहरू सुधार्दै जानेछौँ। र सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। Thank you so much.
Thank you so much तपाईँहरूलाई पनि टाइमको लागि। Thank you.
हजुर, thank you.